बाजी लोइ लोइ।
गणित सिक्ने भए।
म्याथ सिक्ने भए, सबलाई जित्ने भए। भाइरल पोज त आज अहिले मिल्दैन साडीमा, त्यसो भाइरल पोज जान्दैन अहिले। जाने चाहिँ दिन्न, तर अरू जे पनि दुर्गेशको लागि अलवेज।
मदनले पनि गाउँदो रहेछ। एनिवे, म हाइट ठुलो छ नि त भेटाइहालेँ।
अ आ इ ई उ ए ऐ। तपाईँले अब घर घर 10 चोटि सुन्नु पर्ला। गीतहरू लेख्दाखेरि प्रायः जसो म आफ्नो जीवनमै लेखिरहेको हुन्छु, जीवन कथासँगै मेरो मेल खाने लेखिरहेको हुन्छु। म अलि म्याथमा चाहिँ अलिक कमजोरै थिएँ, त्यो भएको हुनाले म्याथ सिक्ने भए, सबलाई जित्ने भए, ट्युसन पढाइदिन्छु, बेलुका घरमा आएँ। किनकि यो ट्युसन पढाउने पनि बेलुकामै गरिरहेको हुन्छ प्रायः जसो, बिहानमा कसैले पनि ट्युसन पढाउँदैन है हाम्रो गाउँतिर है। अब सहरतिर त I don't know होइन, मलाई थाहा छैन। घरमा, यस घरमै जानु त भने ट्युसन पढाउनु, ल बेलुका चाहिँ घरमा आउनु भनेर चाहे सरले होस् चाहे म्याडमले होस् घरमै बोलाउनुहुन्थ्यो। म पनि गएको हो बच्चामा, कति जानुभएको पनि होला होइन ट्युसन पढ्नको लागि हो। त्यो भएको हुनाले यो, यसमा चाहिँ अब खासै अब त्यस्तो अब डर्टी माइन्डले सोच्यो भने डर्टी नै हो होइन, राम्रो माइन्डले सोच्यो भने राम्रो माइन्ड नै हो। अनि त्यस भएको हुनाले क ख होइन हामीलाई अ आ पढाइदेऊ, क ख आइसक्यो अब अ आ पढाउनु पऱ्यो, अ आ इ ई उ हो कि होइन। त्यसपछि के हो दाइ? अ आ इ ई उ ए ऐ। र यो बिचमा चाहिँ मैले आर्यन दाईलाई, के अरे आर्यन दाईले चाहिँ मेरो इन्सपेक्टर डिएसपी दुर्गेश थापा रहेछ होइन, त्यो पनि मैले भर्खर भर्खर थाहा पाउँदैछु। अब डिएसपी अब दुर्गेश थापा चाहिँ अब खास चाहिँ अब भएको चाहिँ किन हो एकचोटि भनिदिनु नि दाइ।
Thank you so much. गीतको इभेन्टमा आउनुभएको छ, सबैलाई धन्यवाद। सदा चाहिँ साथ र सपोर्टको आशा छ। अब यो गाना त भर्खर दुर्गेशले अब गिफ्ट दियो भनौँ न एज अ फ्रेन्डसिप। मैले स्क्रिप्ट पाएँ, पढेँ, अनि मेरो पहिलो क्वेसन थियो, प्रियङ्का यो क्यारेक्टरको नाम दुर्गेश थापा राख्ने र फेरि हाँस्दैन यार साथी तिमीहरूको भने मैले, होइन दुर्गेश त हट्दैन भने त्यो फ्रेन्डसिप थियो। उसले गिफ्ट दिनुभन्दा अगाडि नै प्रियङ्काले उसलाई गिफ्ट दिइसकेको थियो अनसिन रूपमा। यो चाहिँ उहाँहरूको फ्रेन्डसिप भयो। प्रियङ्काको मेसेज आयो, अरे अर्को नेक्स्ट विकतिर सुटिङ गर्नुपर्छ है भने हुन्छ। अनि मेरो एभ्री डे एउटा मेसेज जान्थ्यो, गीत आएन, खोइ गीत पठाएन, गीत आएन। म एक्साइटेड भइसकेँ क्या, प्रियङ्काले नाच्ने, दुर्गेशले बनाउने, कुन एनर्जीको गीत आउला, के गीत आउला, म एक्साइटेड भइसक्यो। गीत फाइनल भएर सुटको 2 दिन अगाडि मात्र आयो, गीत सुने, गीत एकदम राम्रो लाग्यो। भिजुअल हेर्दाखेरि म त मेरो त लास्टमा अझ एज इन क्यारेक्टर लास्टमा मात्र एन्ट्री थियो, मैले सुटिङ हेर्न पाएको थिइनँ। तर यहाँ आएर हेर्दाखेरि प्रदीपलाई पनि thank you भन्न चाहन्छु। नाइस, एकदमै राम्रो देखेको छ, सबैजनाको इफोर्ट राम्रो देखेको छ। प्रियङ्का पहिल्यैदेखि अहिलेसम्म पनि उही एनर्जी लेभल घटेको छैन। Thank you so much. तपाईँले मन पराउनु भयो, दर्शकले पनि मन पराउनुहुन्छ होला। Thank you.
Thank you so much Aryan दाई। अब प्रियङ्काजीले बोल्नुभन्दा एकैछिन अगाडि अलिकति धन्यवाद दिउँ न हामी, होइन? प्रियङ्का कार्कीको लगभग 20 जना जति परिवारको सदस्य आउनुभएको छ। Thank you so much बुवा मम्मी सबैजनालाई hi. Thank you so much for your presence. उहाँको नयाँ बिजनेस लभ फेस ब्युटीको दुईजना ब्युटिफुल बिजनेस पार्टनरहरू आउनुभएको छ। Thank you so much यहाँहरूलाई। कता हुनुहुन्छ हाई गरिदिनु होला एकपटक। ए ओके, त्यहाँ हुनुहुँदो रहेछ। ल okay, thank you so much. अरू त अब क्युएफएक्स सिनेमाज आज हामी लाभी मलमा प्रोग्राम गरिरहेका छौँ। हाम्रो सिनेमाको थिएटर पार्टनर क्युएफएक्सलाई धेरै धेरै धन्यवाद यो साथ सहयोग र हौसलाको लागि। आज लभी मलको भेन्यूमा हामी रहेका छौँ। Thank you so much. यो माया मास्टरनीको लागि दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। चार चारजनाले किन यसरी हेर्नुभएको? ठिक, I look good, तर त्यसरी नहेर्नुहोस् न। प्रियङ्काजी, चिया टर्न अब।
फाइनली यति हामीले एकदमै मेहनत गरेको छौँ यो गीतमा, भिडियोमा, इभन गीत बनाउन पनि दुर्गेशले धेरै अगाडिदेखि स्टार्ट गरेको, भिडियोमा प्र्याक्टिसमा प्रदीपजीसँग हामी एकदमै धेरै कोरियामा पनि बसेका छौँ। सो एकदम मेहनत गरेर मनैदेखि एउटा ब्याङ्गर गीत लिएर आऊँ भन्ने सोच थियो, जुन चाहिँ एउटा भाइब पनि होस्। अब फेस्टिभल्सहरू स्टार्ट हुन्छ, तिजहरू आउँछ, त्यो होल माहौललाई पनि हुने खालेको, सबैजनाले रमाइलो गर्ने नाच्ने खालेको गीत लिएर आउन मन थियो। सो फाइनली आज रिलिज हुँदाखेरि चाहिँ अलिकति यस्तो हल्का भएको जस्तो।
एक्सन।
भाइरल पोज त आज अहिले मिल्दैन साडीमा, त्यसो भाइरल पोज जान्दैन अहिले।
त्यसको लागि छुट्टै ड्रेस गरेर आउनुपर्छ उहाँले। आयुषले गाएर पठाइदिनुहुन्छ होइन?
Thank you, thank you, thank you so much to my dearest Durgesh. यो भनेको सितिमिति कसैले ए मलाई गीत बनाइदिएन है भनेर दिने मान्छे पनि होइन दुर्गेश थापा होइन, he is not that person. तर उसको मनमा म कसरी बसेको रहेछु भन्ने कुरा मैले देखेँ कि मैले भन्नुभन्दा पहिले उसैले आफै नै तिमीलाई म गीत बनाइदिन्छु एउटा मेरो गिफ्ट यो भन्दाखेरि चाहिँ म कति भाग्यमानी छु र कति लकी छु म I think शब्दमा भन्न सक्दिनँ होला कि यति राम्रो फ्रेन्डसिप यति लेटर अन इन लाइफ पनि मान्छेले पाउँदो रहेछ भन्ने एउटा बिग इक्जाम्पल हो यो। र I think Durgesh also knows this. ज्यानै चाहिँ दिन्न तर अरू जे पनि दुर्गेशको लागि अलवेज कुनै दिन कुनै समय केही चाहियो हेल्प चाहियो भने I'm always there. र उसलाई थाहा छ ज्यान चाहिँ दिन्न किनभने बाँच्नुपर्छ है, लामो जिन्दगी बाँच्नुपर्छ, धेरै एक्सपिरियन्स गर्नुपर्ने छ। But again, thank you everyone for your presence today. नितान्त एउटा प्रमोसनल गीत हो होइन, यसमा कुनै हामीले शिक्षा सन्देश भन्दा पनि एउटा रमाइलोको लागि बनाइएको गीत हो। सो यसलाई एकदम हेभी ग्रहण गरेर सोच्नुपर्छ जस्तो लाग्दैन मलाई यो गीतमा चाहिँ।
दुर्गेशजीलाई पनि सोधिहालौँ है। अलिकति एक हिसाबले तपाईँले गिफ्ट दिने भन्ने कुरा गिफ्ट दिनुभयो यो गीत होइन, योभन्दा अगाडि हाम्रो केही 1-1.5 वर्ष अगाडि होला सायद तपाईँसँग कुरा गर्दाखेरि म कुनै दिन गीत बनाएँ भने प्रियङ्का नाम गरेको गीत बनाउँछु र प्रियङ्कालाई उपहार दिन्छु भन्नुभयो, तर मास्टरनी दिनुभएछ है। एक हिसाबले चाहिँ मास्टरनी बनाउँदाखेरि चाहिँ तपाईँलाई मास्टरनीको प्रमोसन भन्दा पनि गिफ्ट भन्दा पनि तपाईँले चाहिँ आफ्नै गीत निकालेको अनि फ्रीमा कलाकारहरू पाइरहेको छु why not भन्ने खालको हो कि के, अलिकति त्यो सुनौँ न।
तपाईँलाई भनेको गीत चाहिँ बाँकी नै छ, पिङ्गु भन्ने गीत हो है। त्यसको टाइटल चाहिँ पिङ्गु भन्ने गीत मैले उसलाई अलरेडी बुक बनाएर राखेको छु, त्यो आउँदैछ। अनि बिचमा चाहिँ यो फिल्म, उसको फिल्म आइसकेपछि एउटा फिल्मको लागि चाहिँ मैले चाहिँ ल उसले फिल्म बनाउँदैछ, साथीले दुःखको बेलामा त हो नि साथ दिने, सुखको बेलामा त जो पनि हुन्छ नि होइन, दुःखको बेलामा त हो। अब यसमा तपाईँले भन्नुभयो कस्तो शिक्षा दिँदैछ त भन्ने कुरा भने इङ्ग्लिस वर्ड पनि सिक्ने गर्नु न तपाईँले। इङ्ग्लिसमा भने म्याथ भनेको कि गणित भन्नु पर्यो होइन, गणित भन्दाखेरि मजा आएन कि मलाई म्याथ भन्दा मजा आयो। त्यो भएको हुनाले मैले वर्ड अलिकति अब तपाईँको सुनाइ कस्तो छ भन्ने कुरा मैले भने नि, डर्टी माइन्डले सुन्यो भने डर्टी नै सुनिन्छ, राम्रो माइन्डले सुन्यो भने राम्रो राम्रो नै सुनिन्छ।
होइन, गीतमा डर्टी बोय नै भनिएको छ नि त, त्यही भएर डर्टी बोयले गाउँदाखेरि डर्टी नै हुनसक्छ।
त्यस्तो चाहिँ नगर्नु भनेको, दायाँ बायाँ भए you're naughty boy, you're hottie boy, you're dirty boy, त्यस्तो चाहिँ अब मास्टरनीलाई जे पाए त्यही गर्नु त पाएन नि त। म्याथ सिक्ने भए बेलुका घरमा आए होइन, ट्युसन पढाइदिन्छु, I'm something something छ, त्यसपछि दायाँ बायाँ भए you're naughty boy. एक्लै भएको बेला मास्टरनीलाई जे पनि हुनसक्छ, जे पनि बोल्न सक्छ स्टुडेन्टले, अनि त्यो भएर you're dirty boy मैले क्लियर नै गरिदिइरहेको छ होइन। अब तपाईँले अब घर गएर 10 चोटि सुन्नु पर्ला।
भ्युज बढाइदिन्छु म हस्।
ओके,
दुर्गेशजीलाई मेरो प्रश्न है, जस्तो तपाईँको यता माथिबाट हजुर, जस्तो तपाईँले स्कुल लेभलमा पढिरहँदाखेरि मास्टरनीहरूले पढाएको सँगै अनि त्यो एउटा मोमेन्ट सम्झिनु न कस्तो थियो, अनि मास्टरनीहरू कति हुनुहुन्थ्यो?
कता हो?
केही समयमा टिचर भेटेर पनि आउनु भएको थियो।
टिचर।
त्यो चाहिँ अब त्यो बेलाको टिचर र अहिलेको टिचरमा फरक हुन्छ नि त। फेरि अहिलेको टिचरहरू अलि त्यही किसिमको हुन्छ, पहिलाको टिचरहरू त्यही किसिमको थियो। त्यो बेलामा पनि उहाँहरू त राम्रै हुनुहुन्थ्यो।
ओके, आयुष्मानजीलाई सोध्न मन लाग्यो, एकदमै गीत एकदम दामी, सँगै उहाँको जुन डान्स स्टेप पनि एकदमै म्याच गरे जस्तो लाग्यो। प्रदीपजीलाई I think तपाईँहरूको कम्बाइन एकदमै राम्रो लाग्यो कि होइन? अलिकति प्रदीपजीसँगको काम कोरियोग्राफी कस्तो लाग्यो हजुरलाई?
प्रदीप लगायत सृजन र सुमित पनि भाइहरू पनि थिए। मैले प्रदीपले चाहिँ डान्स स्टेप सिकाएँ अनि हाम्रो सृजन भाइ एकचोटि उठिदिनुहोस् त, मलाई सुमित पनि एकचोटि उठिदिनु त, त्यो कहाँ उहाँ दुईजनाले। मैले तर पर्टिकुलरली सृजनलाई चाहिँ भन्छु किनकि अग्लो मान्छे नाच्दाखेरि अलिकति बाँस हल्ला जस्तो मात्रै देख्छ नि त, तर सृजनले नाच्दा कस्तो देख्छ भनेर अनि कपी गर्थेँ कि मैले, ठुलो बाँस हल्लाए जस्तो गरेर कस्तो देख्दो रहेछ, राम्ररी चाहिँ कसरी हल्लिने भनेर उसले सिकाएको क्या खास। सो यो टिमले गर्दाखेरि नै मैले यतिको नाच्न सकेको हो। And I owe it all to you three right now. Thank you हजुर।
दुर्गेशजीलाई एउटा सोध्न मन लाग्यो मलाई होइन, दुर्गेश सरलाई, जस्तो कि अब प्रियङ्काजीले ज्यान बाहेक म दुर्गेशको लागि सबै दिन्छु भन्नुभयो, तपाईँ चाहिँ प्रियङ्काजीको लागि के के दिन सक्नुहुन्छ? दुर्गेशजीलाई तपाईँको पाला आउँछ।
होइन, प्रियङ्काले जे भन्यो त्यही हो, मेरो पनि कपी हो। हामी एकदम मिल्ने साथी हो। उसले ध्यान दियो भने म पनि ध्यान दिन्छु, उसले ज्यान दियो भने म पनि ज्यान दिन्छु होइन। हामी यस्तो मिल्ने साथी हो, अब के कुरा गर्ने।
ओके, ल आयुष्मानजीको पालो नि त। ल
उनीहरूले ज्यान नदिँदाखेरि म ज्यान दिन्छु भनेर भन्दैछु, दुवैजनाको लागि।
दुवैजनाको लागि। वाउ।
मेरो प्रश्न छ ल, अघिदेखि मैले सुनिरहेको छु बाहिरदेखि के गिफ्ट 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 भनेर होइन, अनि त्यो गिफ्ट सब झट्ट सुन्दाखेरि त गिफ्टै जस्तो लाग्छ, फेरि त्यसलाई अलिकति गहिरेर सुन्यो भने कसरी गिफ्ट रहला त, किनभने तपाईँको च्यानलमा आउँदैछ यो गीत त पक्कै हिट हुनेवाला छ, हिट भएपछि त्यहाँनिर राम्रै, त्यहाँ पक्कै राम्रै रिजल्ट आउनेवाला छ होइन, राम्रै डलर रिजल्ट आउनेवाला छ। अब त्यो आउने डलर रिजल्ट पनि तपाईँ प्रियङ्कालाई गिफ्ट दिँदै हुनुहुन्छ कि हुनुहुन्न? यदि हुन्छ भने चाहिँ त्यो गिफ्ट हुन्छ, होइन भने चाहिँ यो चाहिँ चलाकी होइन।
होइन, यसको आन्सर म दिन्छु। I think सबै चिज मोनिटरी भ्याल्युजमा हेरिँदैन होइन। जसरी उसले गीत बनाइदियो, उसको च्यानलमा आउँदैछ, उसको च्यानलको आफ्नो रिच छ, यो हाम्रो सहमति थियो। तर त्यसरी नै मेरो अल नेपाल टुरमा दुर्गेश फ्री अफ कस्ट आउँदैछ मसँग, एभ्री ठाउँमा पर्फर्म गर्दैछ होइन। त्यति मात्र होइन, हाम्रो लभ फेसको इभेन्ट हुँदैछ श्रावणको, त्यसमा पनि हाम्रो गीत भर्खर रिलिज भएको हुन्छ, त्यसमा पनि Durgesh is singing this song exclusively हाम्रो कम्युनिटीको लागि होइन। सो हरेक कुरा जब हामी कोलाबरेट गर्दा जहिले पनि पैसा हेरिँदैन, I think मन हेर्नुपर्छ र को व्यक्तिले कुन हदसम्म तपाईँको लागि के गर्न सक्नुहुन्छ त्यो इम्पोर्टेन्ट हो। पैसा त आउँछ जान्छ, हातको मैलो होइन, तर मन सफा छ र मनबाट तपाईँले सपोर्ट गर्नुहुन्छ भने I think त्यसको अगाडि पैसा एकदम फिक्का हो, एकदम सानो चिज हो।
सायद दुर्गेशजीले त्यो पनि आउने दिन्छु भन्नुहुन्छ कि भनेर सोचिरहेको कि मैले, केही छ एमओयु केही छ तपाईँहरू बिच या गर्न चाहनुहुन्छ?
होइन, मैले भने त मैले पछिल्लो समयमा एक वर्ष भयो होला म्युजिक भिडियो नखेलेको र गीत ननिकालेको। मेरो त्योभन्दा पछाडि यति धेरै भिडियो खेल्नको लागि अफर आयो, यति धेरै गाउनको लागि म गाएन कि। म अब सेलेक्टेड मात्रै गर्छु होइन। र यो गीतमा पनि मैले भने नि, अब प्रियङ्कालाई मैले गिफ्ट दिँदैछु भनिसकेपछि अभियसली अब आएको पैसा हामी कहीँ डोनेट गर्छौँ होला, कहीँ अनाथ आश्रममा दिन्छौँ होला होइन। हामीले चाहिँ मैले भने अहिलेसम्म दुर्गेशले लिन मात्र जानेको छैन कि दिन पनि जानेको छ।
यो मास्टर नि हट हो कि क्रिमिनल हो? गीतले त हट मास्टर देखाइरहेछ।
त्यो फिल्म हेर्नुपर्छ।
होइन, मास्टरलाई दिनु।
अहिले नै सबै भन्दै अन्त अनि फेरि गएर बेलुका रिपोर्ट बनाउनु अहिले। विजय
दुश्मन हेरेको हेरै भन्ने गीतमा चाहिँ प्रियङ्काजीले पारिश्रमिक लिनुभयो कि लिनु भएन?
कसले?
प्रियङ्काजी
होइन, काम गरिसकेपछि दिनुपर्छ सबैलाई होइन। उसले आफ्नो डिमान्डको नले होला, तर उसले चाहिँ तिमीलाई जति लाग्छ जति मन लाग्छ उति दिनुपर्छ भन्ने चाहिँ मेरो, किनकि म पनि आर्टिस्ट हो, म कसैलाई मार्दैन त्यो कुरामा चाहिँ।
यो 12बाट 5मा यता आउनुको कारण अलि मस्तसँग खोलिदिनु न प्रियङ्काजी। भदौ 12 आउने भनेको थियो होइन?
प्रायः जस्तो न्युजहरूमा चाहिँ हाम्रो टक्सिकको रिलिज पछि हामी सरेको भन्ने कुरा, तर हामी त्योभन्दा अगाडि नै सरिसकेका थियौँ एक्चुली होइन। किनभने आफ्नो पहिलो चलचित्र लिएर आउँदाखेरि चाहिँ एकदम धेरै भिडभाड भयो कि 12 गते, एकदम भिडभाडमा नआउँ जस्तो पनि लाग्यो र आफूले राम्रोसँग चलचित्र बनाएको छ, मेहनत गरेर हामी भित्र मनदेखि जिउ ज्यान दिएर यदि प्रमोसनमा कन्टेन्टमा यताउतिमा हिँड्छौँ भने 5 गते आउँदा पनि हाम्रो फिल्म लगभग रेडी नै भइसक्यो। सो 5 गते आउँदा पनि खासै फरक नपर्ला जस्तो लाग्यो। र अर्को बिगेस्ट रिजन चाहिँ हाम्रो क्युएफएक्स पनि हो एक्चुली होइन, हाम्रो टिम यहाँ हुनुहुन्छ। क्युएफएक्ससँग एउटा मल्टिप्लेक्स पार्टनर, हाम्रो ओफिसियल थिएटर पार्टनर गर्नको लागि पनि 5 गते गर्दा उहाँहरूलाई पनि धेरै सहज भयो, किन 12 गतेमा धेरै मुभी भइसकेपछि हल पार्टनरलाई पनि अलिकति अप्ठ्यारो। सो धेरै एङ्गलबाट चाहिँ हामीलाई 12 भन्दा 5 बेटर होला जस्तो लागेर हामीले इन्टर्नली यो सबै कुरा फाइनल गरिसकेका थियौँ 5 गते आउने। अनि त्यसपछि बल्ल न्युजमा आउँदाखेरि चाहिँ हामी टक्सीको रिलिज पछि सरेको होइन, तर हामी अगाडि नै सरिसकेका थियौँ एक्चुली, धेरै अगाडि नै सरिसकेका थियौँ 5 गते भनेर। सो आफ्नै रिजनहरूले एउटा मजाले आउँ, मजाले स्पेस लिन पाऊँ भन्ने सोचले चाहिँ 5 गते सरेको हामी अगाडि।
सो अब चाहिँ अन्तिम प्रश्न निशा बजगाईले सोध्दै हुनुहुन्छ, त्यस पछाडि हामी कार्यक्रम अन्त्य गर्छौँ।
आर्यनजीलाई पनि सोधिहालौँ न है, लास्टको अलिकति त्यो एन्ट्री चाहिँ चुलबुल पाण्डेवाला लागिरहेको थियो है, पुलिसकै भूमिकामा हुनुहुन्छ कि के छ अलिकति त्यो पनि सुनौँ न, सलमान खानवाला।
ए होइन, नै नै नै, अघि मैले भनि नै सकेँ कि डिएसपी दुर्गेश थापा मेरो नाम छ भनेर, डिएसपी नै हो म। पुलिसकै अब यो अलिकति थ्रिलर सिनेमा हो, थ्रिलर सिनेमामा म प्रहरीकै क्यारेक्टरमा छु। No no no, obviously not. तपाईँको भोलि अब यो त नाच गीतै त्यस्तो छ, नउफ्रिनु भन्यो भने आफै उफ्रिन्छ ज्यान। चुलबुल देख्यो होला होइन, तर सिनेमामा तपाईँले एक थोपा पनि देख्नुहुँदैन। सिनेमामा लुक चाहिँ अर्कै छ एक्चुअली।
चुलबुल पाण्डे होइन, चुलबुले देखिनु भएको हाम्रो आर्यन दाई, त्यति मात्रै हो उहाँको एनर्जी हो।
हो,
Thank you so much सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद।
thank you.
यहाँहरूको आफ्नो आफ्नो मिडियामा।
हेरेँ, रमाइलो लाग्यो एकदमै। मैले त फर्स्ट टाइम गीत सुने, गीत पनि सुन्नु पाएको थिएन। सो रमाइलो लाग्यो गीत पनि, भिडियो पनि। I think यो नेक्स्ट हिट हुन्छ यो कोलाबोरेसनको, so I think will be great.
अनि I think तपाईँहरू सबैजनालाई थाहा छ, प्रियङ्का र दुर्गेशको दुश्मन हेरेको हेरेपछिको कोलाबोरेसन हो। दुश्मन हेरेको हेरे कुन उचाइमा पुगेको थियो त्योभन्दा माथि पक्कै यो उचाइमा पुग्छ होला। अब जो सबैभन्दा धेरै मास्टर नै खोजिरहनु भएको छ, माइक दिनु त रक्षा दिशक। अब कति हतार, किन यस्तो एक्साइटेड? जो सबैभन्दा धेरै मास्टर नै खोजिरहनु भएको छ, जसको घरमै हुनुहुन्थ्यो मास्टर नि। So how was your experience overall? एकदमै इनर्जेटिक गीतमा पर्फर्मेन्स भयो, कस्तो रह्यो?
मैले मेरो आफ्नो कुरा सुरु गर्नुभन्दा अगाडि प्रदीपजी आउनु भएको छ, हाम्रो कोरियोग्राफर प्रदीप, प्लिज।
ल मदनले नाच्छ अब।
मभन्दा पहिला चाहिँ प्रदीपले you have to answer a few questions because we've already watched.
Really?
Yes. ल मदन, एकचोटि उसलाई चाहिँ सोध्ने पहिला नि।
ओके, सो अहिले त हेर्न पाउनु भएन, अलिक ढिला आउनुभयो। फेरि ट्यालेन्ट मान्छेहरू हिरोहरूको इन्ट्री लास्टमा हुन्छ कि, त्यही भएर उहाँ आउनुभयो। सबै क्रिएसन उहाँकै हो, उहाँलाई उफार्ने नचाउने जे जे गर्ने उहाँको क्रिएसन हो।
Thank you, thank you, thank you.
एकछिनमा हामी फेरि हेर्छौँ एकपटक गीत चाहिँ। सो ओभरअल यो टिम, यो भिडियोसँगको एक्सपिरियन्स कस्तो रह्यो? म्याथ कति सिक्नुभयो तपाईँले?
धेरै नै सिकेँ होला सायद मैले, अलिअलि भुलेको थिएँ म्याथ है। यो गीत गरुन्जेल आजसम्मको दिनमा धेरै सिकेँ। Sorry for the late first of all. अरू त के भइरहेछ, म त एकछिन त कन्फ्युजै छु यहाँनिर, बिचमा आएर ड्याङ्ग उभिएँ है। Thank you so much सबैजनालाई, हेरिहाल्नुभयो होला। तपाईँहरूलाई कस्तो लाग्यो? अब तपाईँलाई नै सोध्छु म त।
उहाँहरू अघि थाकिसक्नुभयो, इनर्जेटिक धेर भएर।
कतिचोटि हेर्नुभयो साँच्ची तपाईँहरूले? दुईचोटि मात्र? के चिज चाहिँ सबभन्दा राम्रो लाग्यो तपाईँहरूलाई?
Title, title, title.
Dance step? अरू केही नयाँ देख्नु भएन? दुर्गेशजीको इन्ट्री कस्तो लाग्यो साँच्ची? आगो छ। अनि हाम्रो आयुष्मानजीको? I tried my best है, I tried my best.
Allu Arjun जस्तै छ, Allu Arjun जस्तै।
Thank you so much everyone. Madanji, तपाईँलाई के होला?
हजुर, ए ओके, ठिक छ। आयुष्मानजीलाई मैले अघि माइक दिइसकेको थिएँ, हिरोको इन्ट्री बिचमा भएर तपाईँले चान्स पाउनुभयो। सो आयुष, your turn.
म त क्वेसन चाहिँ बिर्सिसकेँ, तर मलाई चाहिँ के गर्नु मन छ भने सबैजनालाई thank you भन्नु मन छ। The team, Pradeep, Srijan, Sumit, उनीहरूले गर्दाखेरि नै म यतिको नाच्न सकेको हो। त्योभन्दा पनि अगाडि दुर्गेश र बबिताजीले यो जुन हामीलाई गीत दिनुभएको छ विथ सो मच लभ, उहाँले उसलाई गिफ्ट दिए पनि मलाई पनि अलिकति साइड वेज गिफ्ट आएकै हो यो चिज। सो त्यो हिसाबले पनि thank you भन्न चाहन्छु। एन्ड एन्टायर टिमलाई thank you very much, entire media, entire गेस्टहरू सबैजनालाई thank you भन्न चाहन्छु। We've tried our best. अनि अब भदौ 5 मा हाम्रो अर्को ठुलो एक्जाम छ, त्यहाँ चाहिँ हामीले कतिको म्याथ्स सिक्यौँ भन्ने देखाउला।
एउटा क्वेसन थियो आयुषजी, घरमै मास्टर नै हुनुहुन्थ्यो तपाईँको त, होम प्रोडक्सन मास्टर नै हो, गीतमा खोज्न कति गाह्रो भयो भन्ने थियो मेरो क्वेसन।
हजुर भन्नु, मैले त बुझ्दै बुझिनँ त्यो कस्तो गाह्रो भयो।
मास्टर नि खोइ भन्दै स्टार्ट तपाईँले गरिरहनु भएको छ त, ताराबाजी लाई लाई मास्टर नि खै।
त्यो मदनले पनि गाउँदो रहेछ। एनिवे, म हाइट ठुलो छ नि त भेटाइहालेँ।
सो दुर्गेश,